पनि दुईजना है छुट्टी भएको कारणले गर्दाखेरि हामी दुईजना घुम्नु नयाँ ठाउँ घुम्नु आएको छौँ। तर यहाँनिर हामी हराएर बिजोग भयो यहाँ ठाउँहरू नचिनेर। तर हामी सोध्दै सोध्दै लोकेसन हेर्दै हेर्दै जाँदैछौँ।
ए ऊ माछा आइपुग्यो यहाँ रहेछ।
तर हामीले भेट्यौँ यता। ल हामी पनि अब आइपुग्यौँ है साथीहरू। यो न्यु के हो जेसुकै होस्, हामी जस खोज्दै खोज्दै भए पनि यहाँ आइपुगेको छौँ।
युङटुङ।
युङतुङ अरे, युङतुङ ठाउँको नाम पनि। हामी पल्लो पल्लो गाउँदेखि पल्लो गाउँ आएको छौँ है साथीहरू।
ए यता पट्यो नि
पुरा हामी चाहिँ यहाँनिर जाडो महिना सुरु भएको कारणले गर्दाखेरि पुरा बक्खु तयार गरेको थियौँ, तर पुरा घाम लागेर यस्तो छ। यहाँ चाहिँ यस्तो रहेछ यो ठाउँ चाहिँ, हेर्नु सक्नुहुन्छ है, यस्तो राम्रो रहेछ है। त्यो हामी चाहिँ अब एकदम हाइकिङ ट्रिप जस्तो यहाँनिर एकदम यस्तो रेडी भएर आएको छौँ। ब्याग स्याग छडाक हो यहाँ मेरो साथी यस्तो यहाँनिर।
फेरि जाडो भनेर यत्रो लगाएर आयो, घाम लागेर
अनि हो जाडो भनेर यस्तो खतरनाक बक्खु लाएर आएको थियौँ, तर है ठिकै छ।
गर्मी
ल यस्तो दामी रहेछ साथीहरू, यहाँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ। ए साथीहरू यहाँको एकदम इम्पोर्टेन्ट रहेछ है गोल्डन फिस।
24 क्यारेट
24 क्यारेटको अरे, 24 क्यारेटको यो चाहिँ रियल है साथीहरू, रियली यो चाहिँ गोल्डन फिस। यो चाहिँ स्पेसल यहाँ चाहिँ ज्यादा फिसको रहेछ क्या है, एकदम राम्रै। यो चाहिँ रियल है साथीहरू, एकदम रियल गोल्ड। चाहिँ अब हो तल झऱ्यौँ, तल बस्ती यहाँको चाहिँ यस्तो रहेछ है बस्तीहरू हेर्नु सक्नुहुनेछ यस्तो एकदम है। यहाँको बस्तीहरू चाहिँ यस्तो सानो सानो घरहरू। हामी पहिला नेपालमा हुँदाखेरि क्या गएको थियौँ नि, कहाँ जान्थ्यौँ नेपालमा हुँदाखेरि त बाह्र क्षेत्र कि खै कहाँ घुम्नु जाँदाखेरि त्यस्तै त्यस्तै फिल भयो। यहाँ त त्यस्तै त्यस्तै रहेछ यहाँनिर। यस्तै हुन्छ नि त त्यहाँको होटलहरू सानो सानो चिटी चिटी परेको घरहरू ठाउँहरू है। कुनै कुनै ठाउँ त लास्टै नेपालै जस्तो फिल हुने के है। यो भित्रभित्र चाहिँ यस्तोहरू आमामामा के यहाँ हेर्नु चाहिँ यो चाहिँ के रहेछ हौ, यो त शङ्ख जस्तो पनि छ। ओ my God, यो भित्रभित्र चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ यस्तो बजार लाग्दो रहेछ है।
कत्रो कत्रो नि
यहाँ चाहिँ पुरा सी फुड धेरै पाउँदो रहेछ सी है।
त्यो समुद्र
समुद्रीय माछाहरू चाहिँ यहाँ चाहिँ पुरा यसकै मात्रै बजार लाग्दो रहेछ है चारैतिरै। यो भित्रभित्र चाहिँ बाटो पनि रहेछ, प्लस मार्केट पनि रहेछ। दामी। वाउ, यो चाहिँ के हो, ललिपपहरू हो कि के हो? ल गाइज हामीहरू चाहिँ अब यहाँनिर जाँदैछौँ भित्रभित्र हो, खोज्दै हेर्दै हेर्दै जाँदैछौँ। तपाईँहरूलाई यहाँ माछाहरू पनि हामी देखाउँछौँ। यो चाहिँ एक्वेरियम, तर यो चाहिँ मान्छेहरूले खान्छ है यो माछा, यो एक्वेरियमको चाहिँ खान्छ क्या यहाँकोहरूले। Wow, so big. हामी चाहिँ हो भित्र मार्केटभित्रभित्र हिँड्ने बाटो, यही मार्केटभित्रभित्र रहेछ क्या यहाँको बाटो चाहिँ है। जाँदाखेरि चाहिँ यहाँनिर केटीहरू है सुटिङको लागि रेडी भएर उनीहरू पनि जाँदै रहेछ क्या। यहाँ हेर्नुहोस् के को यो गेटअप गरेको, यो के को मेकअप हो थाहा भएन, तर
है रेस्टुरेन्ट धेरै रहेछ नि, पुरा धेरै धेरै भयो।
ल फाइनली साथीहरू हामी भित्री भित्रबाट हिँड्दै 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 चाहिँ ठाउँमै आइपुग्यौँ। अनि यहाँनिर यस्तो छ, यहाँ हेर्नुहोस् है पुरा साथीहरू है, आमामामा अब घुम्नु डुल्नु आइरहेको रहेछ।
ओइ अनि पानीहरू त ल्याइन, यहाँनिर त छैन।
अनि यहाँनिर यस्तो राम्रो है यो बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ। अनि प्लस यहाँ चाहिँ के हो सोफी, दामी रहेछ है। यहाँनिर पुरा डेकोरेसनहरू गरिदिएको रहेछ यहाँबाट चाहिँ सट्टसँगले हो, हेर्नुपर्ने रमाइलो देखिने। ल यस्तो छ है साथीहरू, यहाँ हेर्नुहोस्। खोज्दै खोज्दै जाँदैछु है, यस्तो रहेछ यहाँनिर, यस्तो दामी। हेर्नुहोस् यो के हो, यो के हो, यो पङ्खा यसलाई के भन्छ हौ, नेटवर्क हो यो कि के भन्छ, यो के हो, यो चाहिँ भन्नु पनि आएन हो। यहाँनिर यस्तो राम्रो माथिबाट यस्तो हेर्ने ठाउँहरू पनि बनाइदिएको रहेछ है।
हामी चाहिँ अझै जाँदैछौँ। यो बाटोहरू यस्तो छ, कस्तो नेपालको घरहरू जस्तो, नेपाल जस्तो फिल भयो है, नेपाल जस्तै नै फिल भयो।
हो ओइ त्यहाँ पर पर नि फोटो खिच्नु छिटो भनेर।
साथीहरू हामी चाहिँ यहाँनिर है टक्कसँगले अब लास्ट सायद लास्ट दोकानतिर आइपुग्यौँ होला नि, त्यही भएर पानी सानीहरू चिप्सहरू खट्टु सट्टुहरू किन्यौँ हो।
यो खट्टु खट्टु त छैन।
अनि यो दोकाने बाजे चाहिँ लास्टै यहाँनिर चम्किने खालको रहेछ क्या। सो है गाइस, ओके बाई।
Bye bye.
ल अनि अब हामी ल अब यहाँदेखि हामी लाग्यौँ। ल साथीहरू हामी चाहिँ खड्डु चपाउँदै अब बाटो लाग्यौँ है।
सेम नेपाल नि।
सेम नेपाल,
खोइ फोटो खिच्छु क्या हौ।
सेम नेपाल। ए हामी आइपुग्यौँ जस्तो छ फाइनली। तर त्यो पराल भएको ठाउँ चाहिँ कता हो सोफी? जाँदै गरौँ। यसको चाहिँ यहाँको चाहिँ मोस्ट स्पेसल रहेछ यहाँ। अलिक क्यामेरा उयो गरेर यस्तो गरेर यस्तो गरेर अग्लो निकाल ल।
ल अँ जाँदा हुन्छ।
जाऊँ समुद्रमा हेर्नु पर्दैन होला नि। जाऊँ,
अँ ओइ कस्तो दामी आउँछ हौ।
दामी आउँदो रहेछ।
अँ पक्कै अलिक यताबाट यो दुइटै ढुङ्गा मजाको टाइपको निकालिदिनु पर्यो।
यस्तो गरेको
दामी आएको छ।
हान्नु पऱ्यो नि त होइन। यता समुद्रमा आउँछ यसरी, यता माथिबाट जाउँ त समुद्रमा आउँछ।
कालो देख्दो रहेछ नि, कालो देख्दो रहेछ। तर कालो देखि केही छैन, भिडियो गर्नु त हो नि।
त्यसो भए।
यताबाट निस्किने हौ।
Hi everyone, hello, happy holiday. ल साथीहरू सब यहाँनिर है। You are all Philippines? No, Indonesia, right? Okay, nice to meet you guys. ल साथीहरू यहाँ सब छुट्टी। ए यस्तो दामी यहाँ फिसिङ गर्नेहरू है, वहाँबाट फिसिङहरू गरिरहेछ।
उता होला नि है।
ल ल अब हामी चाहिँ लाग्यो बाटै बाटो, यस्तो घाम छ आजै होइन सोफी? बोल है। ल
अँ बाटै बाटो लाग्यो घाम लागेर।
जाँदैछौँ है। यहाँ यो चाहिँ हाम्रो छाया।
यहाँ हेर न मान्छे नबसेको घरहरू।
हामी चाहिँ करिब करिब आइपुग्नु लाग्यौँ होला होइन। बाटोहरू चाहिँ यस्तो रहेछ, यो ढुङ्गा ढुङ्गा है, यस्तो हिँड्नुपर्ने। यहाँनिर यस्तो एकदम राम्रो भ्युज क्या है, भ्युज चाहिँ एकदम राम्रो है। ए हेर्नु सक्नुहुन्छ साथीहरू। सोफी कस्तो लागिरहेछ भनिदेऊ।
दामी कस्तो रमाइलो लागिरहेछ, कहाँ जस्तो लागिरहेछ।
ल हामीलाई चाहिँ एकदम रमाइलो है, एकदम खुसी। हामी चाहिँ ह्याप्पी मोडमा है। आमामा यस्तो दामी भ्यू छ आमामा। चाहिँ साथीहरू यस्तो दामी समुद्रको छालहरू अनि यस्तो दामी, यति धेरै यति धेरै आउँदो रहेछ घुम्नुको लागि यो एरिया चाहिँ। हामी पनि फर्स्टचोटि आएको, एकदम राम्रो लाग्यो मलाई चाहिँ। हामी समुद्रको छालहरू यस्तो, वाउ सो नाइस। साथीहरू अब हामी चाहिँ भिडियो सिडियो बनायौँ हल्का फुल्का। अनि त्यसपछि यहाँ चाहिँ सुटिङ डाँडा है, एकदम माथि सुटिङ हुँदैछ। यी सबैजना जाँदैछ आउँदैछ, हामी पनि जाँदैछौँ।
यता आएर अहिले कुट्नुपर्छ ल।
यहाँ माथि खतरा खतरा सुटिङ गर्दैछ माथि।
है अहिले।
परै आइपुग्यौँ फाइनली सुटिङ डाँडा आइपुग्यौँ साथीहरू। यहाँ सुटिङ पुरा चल्दैछ यहाँनिर, हेर्न सक्नुहुन्छ यहाँनिर। ओ पर म्यारिज फोटो खिच्न आएको छ, बिहा गरेकोहरू पनि। अनि यहाँ चाहिँ पुरा सुटिङ चलिरहेछ है, पुरा यहाँनिर पुरा सुटिङ।
यहाँ चाहिँ पुरा सुटिङको लागि। यता पनि हेर्नुहोस् कस्तो राम्रो राम्रो भएर सुटिङ गर्नुहरू आइरहेछ है। ल साथीहरू, हामी चाहिँ एकदम सीको है समुद्रको माथि टुप्पामा बसेर हो, भोक पनि लाग्यो, त्यही भएर अब खाजासाजा बोकेर लिएर आएको थियौँ, चिप्सहरू कोकहरू, त्यही भएर अब खानु लागेको छौँ। ल चेस गर्नु त कान्छी भोलि एकदम रमाइलो छ है साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नु है। ल ल हेर्नुहोस् कोक, ल चेस गरौँ है, ल खाइमै साथी हो। एकदम भोक लागेर तिर्खा लागेर है बाटोमा अघि आउँदा आउँदै हामी चाहिँ यसले किनेर लिएर आएको।
त्यो बाजेले हेर्नु जानु कस्तो खालको नि त्यही देख्दा क्या।
यो आएको नि
आयो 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 हो, कस्तो दामी आउँछ। ल भरे मलाई पनि पठाउ ल।
भयो है। ल फाइनली साथीहरू, अब है हामी चाहिँ ड्रेसअप पनि चेन्ज गरेर रेडी भइसकेको छौँ है। अब हाम्रो यो चाहिँ हाम्रो दोस्रो रूप है। सो यहाँ मेरो साथीले हेर्नुहोस्, यी उसको यो छ। ल अब हामी यहाँनिर हाम्रो पनि सुटिङ रेडी रेडी हो नि त सोफी? यस। ल त साथीहरू, आज चाहिँ हाम्रो दिन चाहिँ यहीँ बित्यो यसरी है। धेरै सुटिङ गऱ्यौँ हामीले होइन। अब यस बेलुका कति बज्यो?
अँध्यारो भइसक्यो।
6-7 बज्न आँट्यो होला होइन, 6 बज्न आँटेछ।
होइन नि, 6 बज्न आँट्यो।
अब यस्तो फर्क्यौँ अब हामी। आज चाहिँ एकदम रमाइलो भयो है, यस्तो हावाहरू चलिरहेको छ, जाडो जाडो, अब चाहिँ बढ जाडो भइसक्यो, त्यही भएर यी नाइट भ्युजहरू हेर्नु यस्तो भइसकेको छ।
यता यता नतानी।
तर पनि मान्छेहरू आउने जाने गरिरहेछ है अहिलेसम्म होइन। यो नाइट भ्यू चाहिँ यस्तो हुँदैछ। यहाँ यी सुटिङहरू पनि सिद्धिएको छैन अहिलेसम्म, हान्दैछ फ्लासहरू। अनि सोफी भनिदिइहाल आज कस्तो लाग्यो सोफीलाई?
आज एकदम राम्रो लाग्यो, चिसो चिसो छ मौसम,
ल ल त साथीहरू, आजलाई यति नै।
तर लुगा चेन्ज भएर।
हामी फेरि अर्को सानो मिनी भ्लग बनाउने छौँ। Bye, see you next my mini vlog.
ओ मलाई तिमीलाई मजाले फोटो खिचिहाल्छु र एउटा दुइटा।
Good night guys.
आऊ है।